कार्यक्रम सञ्चालक राजेश
आज मेमोरी फुल भएन मोबाइल।
धन्यवाद वडाध्यक्षज्यूलाई। अब हाम्रो कार्यक्रम शुभकामना मन्तव्यकै छ। यसै क्रममा नेकपा एकीकृत समाजवादीका प्रमुख वा प्रतिनिधि मेरिङदेन गाउँपालिकाका उपाध्यक्ष निता शिवाज्यूलाई आएर छोटो आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ठुलो र सानो यो भेदभाव धनीले बनाए, गरिबको श्रम लुटेर खाने चलन चलाए। काम गर्ने ठुलो नगर्ने सानो म भन्दै भन्दिन, जाति र पाती छुट्याउने रितलाई म मान्दै मान्दिन। हो हो म मान्दै मान्दिन, हो हो म मान्दै मान्दिन। धेरै धेरै धन्यवाद उद्घोषकज्यूलाई। यस 19औं जातीय भेदभाव तथा छुवाछुत राष्ट्रिय उन्मूलन दिवसका अध्यक्षज्यू, प्रमुख अतिथि अघि नै गइसक्नु भएको छ र पनि मैले सम्बोधन गरेँ। विशिष्ट अतिथि फुङलिङ नगरपालिकाका उपमेयर भीमादेवी ओझाज्यू, विशिष्ट अतिथि मिरिङदेन गाउँपालिकाका उपाध्यक्षज्यू, अतिथिज्यूहरू, विभिन्न पार्टीका पार्टी प्रमुख वा प्रतिनिधिज्यूहरू, ग्यासमा आसीन।
यो सम्मानपत्र वितरण गरिदिनु हुन फुलिङ नगरपालिका वार्ड नम्बर 1 का अध्यक्ष रुद्र थेगेज्यूलाई आग्रह गरेँ, अगाडि आएर सम्मानपत्र वितरण गरिदिनु होला। हाम्रो अन्तर्जातीय विवाह सम्मान कार्यक्रम चलिरहेको छ। धेरै धेरै धन्यवाद वडा अध्यक्षज्यूलाई। त्यसै गरी अर्को सम्मानपत्र वितरण गरिदिनुको लागि वार्ड नम्बर 2 का मोहन नेपालीज्यूलाई आग्रह गरेँ। हाम्रो अन्तर्जातीय विवाह जोडीलाई सम्मान पत्र वितरण गर्दै सम्मान गरिरहेका छौँ। हाम्रो कार्यक्रम तीव्र रूपले अगाडि बढिरहेको छ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई धैर्य धारण गरेर बसिदिनु हुन हार्दिक अनुरोध गर्दै आशिष बैलकोटी, सम्झना लिम्बू, आशिष बैलकोटी, सम्झना लिम्बू, पदम दर्जी, तुलसा गिरी, कोही हुनुहुन्छ आफन्त मान्छे भए पनि आएर बुझिदिनु होला सम्मान पत्र।
डबल डबल बनायो कि क्या हो?
आफ्नो मान्छे कोही हुनुहुन्छ भने आएर बुझिदिनु होला।
सम्मान पत्र वितरण गरिदिनु हाम्रो 2 नम्बर वडा अध्यक्षज्यू रेडी हुनुहुन्छ। पदम सूची र तुलसा गिरी उहाँको सम्मान पत्र बुझिदिन आइदिनु होला अगाडि। वीरेन तामाङ र दुर्गा विक हुनुहुन्छ भने अगाडि आइदिनुहोस्।
ल अघि भइसक्यो त अनि डबल डबल गरेका नि। त्यही र त अनि डबल गरेछन् अनि पठाए आएकोलाई
हाम्रो सम्मान पत्र खोज्ने कार्यक्रम जारी भइरहेछ, त्यसैले गर्दा थोरै समय लागिरहेको अवस्था छ।
बसौँ न एकछिन, फेरि अर्कोचोटि पनि खाएर खाएर
अर्कोचोटि गरम फुकालिदिन्छु नि
यहाँ आँटी छैन, कति होला साह्रो साँगुरो बोकेर निस्किनु हुने
तपाईँहरू अब यत्रो यत्रो ठुलो मान्छे
पेल्छन् भन्ने लाग्यो।
हाम्रो धनबहादुर राजु र सावित्रा अन्सङको हुनुहुन्छ। हात उठाइदिएर राम्रो हुन्थ्यो, हात उठाइ आइदिएर राम्रो हुन्थ्यो, देख्नलाई पाइन्थ्यो, सजिलो हुन्थ्यो कार्यक्रम गर्नलाई। त्यसै गरी अर्को सम्मान पत्र लिनको निम्ति बसन्ती शिवा र मिलन शेर्पालाई आग्रह गर्दछु। मैले आएकोलाई धन्यवाद। नेकपा एमालेका सचिव सन्तोष कामी सरलाई। त्यसै गरी अर्को सम्मान पत्र वितरण गरिदिनका निम्ति नेकपा माओवादी केन्द्रका जिल्ला संयोजक उहाँलाई आएर यो सम्मान पत्र वितरण गरिदिनको निम्ति हार्दिक अनुरोध गरेँ। विष्णु हनुमान सर सम्मान पत्र वितरण गरिदिन आग्रह गरेँ। जीवन तोलाङ र अनुष्का शेर्पा हुनुहुन्छ। जीवन तोलाङ र अनुष्का शेर्पा उहाँलाई पनि सम्मान पत्र लिइदिन अनुरोध गरेँ। वितरण गरिदिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि ज्यूलाई अनुरोध गरेँ, अगाडि आएर सम्मान पत्र वितरण गरिदिनु होला। लीलानाथ पौडेलज्यू, फुल्ली नगरपालिका उपप्रमुख भीमादेवी प्रधान दिदीले साह्रै समय छोटो छ, मिटिङमा पुग्नु भनेर एकदम रिक्वेस्ट गरिराख्नु भयो।
कार्यक्रम सञ्चालन राजेन्द्र
धन्यवाद। नगर प्रमुख।
चन्द्रमा मान्छेले चाहिँ इतिहास रचिसके।
त्यो भइसकेपछि अबको समाज कहाँ पुगिरहेको छ त? हैन, प्रविधिको युग छ। एकछिन तपाईँको चाहिँ विश्व ब्रह्माण्ड हेर्न सक्नुहुन्छ। अब पनि हामी यही कुरामा अल्झेर बस्ने भने यो समाज तपाईँको चाहिँ परिवर्तन हुन सक्ने स्थिति हुन्छ त? हैन। यो कारणले गर्दाखेरि हामीले पटक पटक उठाएका छौँ र हाम्रो माग के हो भने आज तपाईँको चाहिँ मैले भन्ने गरेको छु, यो मिडिया मार्फत सुनिराख्नु भएको छ आदरणीय श्रोता मित्रहरूले, समाजमा तपाईँको विभेदको रूप परिवर्तन भएको छ। अहिले हामीले यथार्थ बोल्नुपर्छ। हिजोको विभेदको रूप र आजको विभेदको रूप परिवर्तन भएको छ र तपाईँहरू सबैले देखिराख्नु भएको छ यो विषयमा। अहिले पूर्वको इतिहास हेर्ने भने त पूर्वमा तपाईँको अलिकति धेरै शिक्षित पढे लेखेको मान्छे भएको कारणले गर्दाखेरि पूर्वमा अलिकति सुधार छ। पश्चिममा हेर्ने भने त तपाईँ हामीले बारम्बार अहिले त हिजोको समाचारमा हामीले देखाएको थियौँ, बुझेका थियौँ। अहिलेको इतिहास हेर्ने भने त हामीले धेरै पश्चिममा घटनाहरू घटेको सबै हेर्दाखेरि त हामीले त्यहाँ बुझिरहेका छौँ नि त। र त्यसले गर्दाखेरि हिजोको समाजमा कस्तो थियो भने अब अलिकति अलग्गै राखेर खुवाउँदा, अलिकति अलग्गै तपाईँको समाजमा अहिले जहाँ जहाँ तपाईँको चाहिँ दलित समुदायले बसेको घर छ त्यहाँ त्यहाँ तपाईँको चाहिँ निमन्त्रणा नगर्ने, कहीँ कसैले ठुल्ठुलो चाहिँ अब कार्यक्रम गर्नुभयो।
लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यो कार्यक्रममा विभिन्न टोल वडाबाट आउनुभएका सम्पूर्ण सहभागी महानुभावहरू र यो प्रत्यक्ष प्रसारण सुनेर बस्नुभएका सम्पूर्ण श्रोताज्यूहरूमा।
अब उठ्ने नेताजीहरूले साँच्चै नै भन्ने हो भने अब हाम्रो अधिकारलाई जसले प्राप्त गर्छ हामी त्यो दादा छौँ। कसैले दिएको बाउको राजनीतिको अंश होइन हामीलाई। हाम्रो संरक्षण जसले गर्छ, हामीलाई पूर्णतः अधिकार जसले दिन्छ, हामी भोट लगाउनु त्यतैपट्टि तत्पर हुनुपर्छ भन्ने पनि यहाँलाई सम्पूर्णलाई जानकारी गराउँदै अबको शुभकामना मन्तव्यको क्रममा सबै
एउटा आसामी बनाइरहेको छ भन्ने मानसिकताहरूबाट पुरै हटेर जानुहोस्, त्यो विकासमा लाग्नुहोस्, त्यो एउटा रूपान्तर गर्न सकिन्छ यो समुदायलाई। बजाउनु परेन, अनि त्यतिखेर राख्नुहोस् न त्यो बाहुनलाई।
मैले नाम वाचन गरेका महानुभावहरू स्टेजमा आइदिनु होला।
बसन्तीहरू गए? हजुर, बसन्तीहरू गए? उनीहरूको नाम छुट्टै छ अनि त्यसले छैन नि बसन्ती त। सीमामाको छोरी र उसकै देवर हो न त्यो पछाडि। ए हो, उसको बुढाको सेम जस्तै छ।
आशिष बैलकोटी हुनुहुन्छ तपाईँ? श्री गङ्गा पेदामो हुनुहुन्छ। पदम दर्जी फुङलिङ नगरपालिका 2 को दिपेन लामकाते हुनुहुन्छ।
अगाडि सबैलाई उभ्याउँदा चाहिँ राम्रो देखिन्छ।
दीपक सन्चुरी, रमिला लिम्बू, अमृत विक, बिनु मादेन, योगेन विक, दिपा मगर हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। जीवन कालीकोटे, मनिषा इदिङ्गो, तेजबहादुर विक, सुषमा नाउबो, वीरेन तामाङ, दुर्गा विक, रमेश घताने, पारु श्रेष्ठ, सरू श्रेष्ठ, हेमन्त कालीकोटे, विमला तुमाम्फे, जीवन गोलाङ, अनुष्का शेर्पा, आशिष तामाङ, सरिता।
सावित्रा मङ्ग्रान्ती, सरोज चोङबाङ, धनबहादुर दर्जी, सावित्रा आङबाङ अन्चङको, बलबहादुर सार्की, फुलमाया तामाङ, बसन्त शिवा, मिलन शेर्पा, रमेश शिवा, अन्जु राई, गङ्गा दर्नाल, रामचन्द्र थापा मगर स्टेजमा आइदिनु होला। रबिना बरदेवा, निमा शेर्पा, सागर लामगादे, पुनम छेत्री, बसन्त लामगादे, खुसी लिम्बू, तुफान लामगादे, सन्ध्या राई। धन्यवाद गर्दछु। तुफान लामगादे, सन्ध्या राई। म सरस्वती नाम वाचन गरेर सुनाइरहनेछु। सरस्वती स्टेजमा लाइनबद्ध तरिकाले बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु सम्पूर्ण अन्तर्जातीय विवाह जोडीहरूलाई। यसै गरी अन्तर्जातीय विवाह जोडी हुनुहुन्छ प्रकाश सेन्चुरी, अस्मिता तोमाम्फे। यसै गरी धनबहादुर दर्जी र सावित्रा अन्सङको हुनुहुन्छ। हात उठाइदिएर राम्रो हुन्थ्यो, हात उठाइ आइदिएर राम्रो हुन्थ्यो, देख्नलाई पाइन्थ्यो, सजिलो हुन्थ्यो कार्यक्रम गर्नलाई। यसै गरी अर्को सम्मानपत्र लिनको निम्ति बसन्ती शिवा र मिलन शेर्पालाई आग्रह गर्दछु। मैले आएकोलाई धन्यवाद। नेकपा एमालेका सचिव सन्तोष कामले सरलाई। यसै गरी अर्को सम्मानपत्र वितरण गरिदिनका निम्ति नेकपा माओवादी केन्द्रका जिल्ला संयोजक उहाँलाई आएर यो सम्मानपत्र वितरण गरिदिनको निम्ति हार्दिक अनुरोध गरेँ। विष्णु हनुमान सर सम्मानपत्र वितरण गरिदिन आग्रह गरेँ।
जीवन तोलाङ र अनुष्का शेर्पा हुनुहुन्छ। जीवन तोलाङ र अनुष्का शेर्पा, उहाँलाई पनि सम्मान पत्र दिइदिन अनुरोध गरेँ। वितरण गरिदिनुको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिज्यूलाई अनुरोध गरेँ, अगाडि आएर सम्मान पत्र वितरण गरिदिनु होला। लीलानाथ पौडेलज्यू। यो सम्मान पत्र वितरण गरिदिनु हुन फुलिङ नगरपालिका वार्ड नम्बर 1 का अध्यक्ष रुद्र थेकीज्यूलाई आग्रह गरेँ, अगाडि आएर सम्मान पत्र वितरण गरिदिनु होला। हाम्रो अन्तर्जातीय विवाह सम्मान कार्यक्रम चलिरहेको छ। धेरै धेरै धन्यवाद वडा अध्यक्षज्यूलाई। त्यसै गरी अर्को सम्मान पत्र वितरण गरिदिनुको लागि वार्ड नम्बर 2 का मोहन नेपालज्यूलाई आग्रह गरेँ। हाम्रो अन्तर्जातीय विवाह जोडीलाई सम्मान पत्र वितरण गर्दै सम्मान गरिरहेका छौँ। हाम्रो कार्यक्रम तीव्र रूपले अगाडि बढिरहेको छ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई धैर्य धारण गरेर बसिदिनु हुन हार्दिक अनुरोध गर्दै आशिष बैलकोटी, सम्झना लिम्बू, आशिष बैलकोटी, सम्झना लिम्बू, पदम दर्जी, तुलसा गिरी, कोही हुनुहुन्छ आफन्त मान्छे भए पनि आएर बुझिदिनु होला सम्मान पत्र।
डबल डबल बनायो कि क्या हो?
आफ्नो मान्छे कोही हुनुहुन्छ भने आएर बुझिदिनु होला। सम्मान पत्र वितरण गरिदिनु हुन हाम्रो 2 नम्बर वडा अध्यक्षज्यू रेडी हुनुहुन्छ। पदम सूची र तुलसा गिरी, उहाँको सम्मान पत्र बुझिदिन आइदिनु होला अगाडि। वीरेन तामाङ र दुर्गा विक हुनुहुन्छ भने अगाडि आइदिनुहोस्।
ल अघि भइसक्यो त अनि डबल डबल गरेका नि। त्यही त नि डबल गरेछन् अनि पठा आएको होला कि भनेर
हाम्रो सम्मान पत्र खोज्ने कार्यक्रम जारी भइरहेछ, त्यसैले गर्दा थोरै समय लागिरहेको अवस्था छ।
बसौँ न एकछिन, फेरि अर्कोचोटि नि खाएर खाएर
अर्कोचोटि गरम फुकालिदिन्छु नि सालो।
यहाँ आँटी छैन, कति होला चारजना कुरो बोकेर।
आज मेमोरी फुल भएन मोबाइल।
धन्यवाद वडा अध्यक्षज्यूलाई। अब हाम्रो कार्यक्रम शुभकामना मन्तव्यकै छ। यसै क्रममा नेकपा एकीकृत समाजवादीका प्रमुख वा प्रतिनिधि मेरुकिलिङ गाउँपालिकाका उपाध्यक्ष निता शिवज्यूलाई आएर छोटो आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।